परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, सृष्टिकर्ता, उद्धारकर्ता, प्रेमिलो परमेश्वर, पापीहरूको पाप धोइदिने परमेश्वर, पापीहरूलाई स्वर्गमा लान्छु भएर निश्चित रूपमा प्रतिज्ञा गर्नुहुने परमेश्वर, जे प्रतिज्ञा गरेको छ सो अनुसार गर्नुहुने सत्य परमेश्वर, अनि उहाँमा कुनै पनि झुट्टा कुरा नहुने पवित्र परमेश्वर हाम्रा प्रभु येशू बाहेक अरू कोही पनि छैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँ जतिजना जुममा जोइन हुनुभएको छ, फेसबुकमा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ र अन्य सामाजिक सञ्जालमाबाट पनि हामीलाई फलो गर्दै हुनुहुन्छ, यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, ह्याप्पी रिजरेक्सन डे भन्दै गर्दा तपाईँहरूलाई त्यहीँबाट म सुरु गर्दछु। ह्याप्पी रिजरेक्सन डे। भोलि चाहिँ परमेश्वर प्रभु येशूको बौरी उठेको दिन छ। भोलि बिहानको वचन बौरी उठेको सम्बन्धमा हुनेछ। यहाँहरूले र्यालीमा जानुभन्दा अगाडि वचन सुनेर जानुभयो भने यहाँलाई दिनभरि फाइदा हुनेछ भन्ने मैले महसुस गरेको छु। र आज चाहिँ हामी वचन हेर्नेछौँ यूहन्नाको पुस्तकबाट नै। यूहन्नाको पुस्तकबाट हामीले वचन हेरिराखेका थियौँ। तपाईँहरूलाई थाहा छ यूहन्नाको पुस्तक भनेको के पुस्तक भनेको थिएँ त सबै रसै रसले भरिएको रसभरी अनारस जस्तो पुस्तक छ। अनि यो पुस्तकबाट हामी प्रियजनहरू हेर्नेछौँ। यो पुस्तकबाट हेर्दै गर्दाखेरि आज हामी रहेका छौँ, आज हामी लगभग हामी गएका छौँ आज यूहन्नाको पुस्तक 4:49 देखि 54 सम्म, 4:49 देखि 54 सम्म हामीले हेर्दै गर्दाखेरि आजको वचनको भाग रहेको छ 62, 62औं भागमा हामी आइपुगेका छौँ यूहन्नाको पुस्तकबाट परिचयदेखि अहिलेसम्म आउँदा। अनि आजको 62औं भाग चाहिँ 4 अध्यायको अन्तिम भाग रहनेछ। आजको 4 अध्यायको 49 देखि 54 सम्मको जुन पद छ, यो पदमा हामी चाहिँ के भने दुई खण्डमा आएर कुराकानी गर्नेछौँ। अनि एउटा खण्डमा दुई तिनवटा पोइन्ट, दुई तिनवटा पोइन्ट गरेर हामी त्यसलाई छलफल गर्दै अगाडि बढ्नेछौँ। रहस्य रहस्यले भरिएको अर्थपूर्ण किसिमको परमेश्वरको वचन यसबाट हामी बुझ्नेछौँ। प्रियजनहरू, अब हामी हेर्न सुरु गर्नेछौँ यूहन्नाको पुस्तक 4:49 देखि 54 सम्म। 4:49 देखि 54 सम्मको बारेमा कुरा गर्दै गर्दा योभन्दा अगाडि के घटना घटिराखेको थियो त्यो पनि हामीले पृष्ठभूमिको रूपमा हेर्न जरुरी छ। प्रियजनहरू, जब जब प्रभु येशू यहुदीबाट सामरियामा जानुभयो, सामरियामा 2 दिन बसेर त्यहाँ ठुलो काम भयो, त्यसपछि गालिलमा जानुभयो। गालिलमा गइसकेपछि के भयो त भन्दाखेरि प्रभु येशू गालिलबाट कानामा जानुभयो, कानाबाट गालिलमा जानुभयो, कफरनहुममा जानुभयो, कफरनहुमबाट कानातिर फर्किनु भयो। अहिले प्रभु येशू कानातिर भएको अवस्थामा छ, जहाँ परमेश्वरले पहिलो आश्चर्य कर्म गर्नुभएको थियो, त्यहीँ प्रभु येशू पुग्नु भएको छ घुम्दै फिर्दै। प्रियजनहरू, बिहान मैले म्याप देखाइसकेको छु। अब हामी कुरा गर्नेछौँ यसको प्रसङ्गको ठोस कुरा, किनभने जब प्रभु येशू गालिलमा पुगिसकेपछि जब गालिलको चाहिँ कफरनहुममा पुग्नुभयो, केही दिन त्यहाँ बस्नुभयो अनि त्यसपछि आएर कानातिर झर्नुभयो। जब कफरनहुममा हुँदाखेरि, कफरनहुम भनेको गालिलको प्रदेशको कानाभन्दा उत्तरमा पर्दछ। कफरनहुममा हुँदाखेरि केही समस्या भएको थिएन, तर जब कफरनहुमबाट 20 माइल टाढा यानि कि 32 किलोमिटर टाढा दक्षिणपट्टि कानामा जब प्रभु येशू आइपुग्नु भयो तब चाहिँ के भयो त भन्दाखेरि कफरनहुममा एउटा घटना घट्यो। त्यो घटना के थियो भने एउटा उच्च पदस्थ अधिकारीको के भएको थियो त भन्दाखेरि छोरो सिकिस्त बिरामी भएको थियो। अनि सायद उसले उपचार गर्दा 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 नभएपछि जति उपचार गर्यो त्यति चाहिँ के भनेदेखि ऊ मृत्युको मुखैमा पुगिसकेपछि अनि केही सिप नलागेर एउटा छोराको एउटा बुवा हस्याङ फस्याङ गर्दै 20 माइल टाढा यानि कि 32 किलोमिटर टाढा चाहिँ हस्याङ फस्याङ गर्दै दौडिँदै दौडिँदै अब प्रभु येशूलाई मात्रै निको पार्नुहुन्छ, अरूले कसैले निको पार्न सक्दैन, आशा येशूमा मात्रै छ भनेर विश्वासका साथ कफरनहुमबाट दौडेको दौडे कानामा आएको कुराहरू छ। कानामा आएपछि प्रभु येशूलाई आफ्नो कुराहरू बताएपछि प्रभु येशूले उल्टै हकार्नु भयो। के भनेर हकार्नु भयो त भन्दा तिमीहरू भन्नुभयो, तिमीहरू चाहिँ के भनेदेखि चिन्ह र आश्चर्य कर्म मात्रै हेर्न कुदेका हौ तिमीहरू, खासमा तिमीहरूको केही विश्वासै छैन भनेर प्रभु येशूले भन्नुभयो। यसरी भन्दै गर्दा प्रभु येशूले खासमा भन्ने हो भने त्यो उच्च पदस्थ अधिकारीको छोरो बिरामी भएको छ, उसलाई निको पार्दिन चाहिँ भनेको होइन। र चाहिँ यो कुरा के भने तिमीहरू आश्चर्य कर्म र चिन्ह मात्रै हेर्न कुदेका छौ, तर खासमा तिमीहरूमा विश्वास छैन भनेर प्रभु येशूले कसलाई भन्नुभएको थियो? उच्च अधिकारीलाई भन्दै गर्दा मानव जातिलाई भन्नुभएको थियो। किनभने परमेश्वरले तिमीहरूमा भनिएको छ, यसलाई चाहिँ के त भन्दाखेरि एउटा चाहिँ ह्युम्यान अथवा मानिस जातिलाई भनिएको छ। त्यसै कारण त प्रभु येशूले भनेको जस्तो आज पनि मानिसहरू परमेश्वरमा खासमा विश्वास छैन, तर ऊ चङ्गाइ पाइन्छ कि भनेर कुदाकुद आउँछन् मानिसहरू, कुदाकुद आउँछन्। त्यस्तै कुदाकुद ऊ पनि आएको हो कि भनेर अनि त्यहाँ चाहिँ भनिएको अवस्था थियो। अनि त्यसपछि आएर चाहिँ अनि तर पनि प्रभु येशूले आफ्नो काम त गरि नै हाल्नुहुन्थ्यो, निको पार्ने काम गरिहाल्नुहुन्थ्यो। जो शरणमा पर्छ उसलाई मरण किन गर्नुहुन्छ र परमेश्वरले, तर शिक्षा चाहिँ तगडासँग सिकाइदिनु भयो। शिक्षा चाहिँ तगडासँग सिकाइदिनु भयो, तिमीहरू मानव जातिहरू के गर्छौ त भन्दा मलाई लखेट्दै कुद्दै कुद्दै आएका छौ आफ्नो फाइदाको लागि, अर्थात् चिन्ह र आश्चर्य कर्म हेरौँ के गर्दो रहेछ भनेर जादुगरी हेर्न आएको जस्तो गरेर आएर मलाई डिमोसन गरेर तिमीहरूले चाहिँ मलाई तल खाल्डामा खसालेर चाहिँ के भनेदेखि तिमीहरूले मलाई हेर्न आएका छौ, तर विश्वास तिमीहरूमा छैन क्या, तिमीहरू त्यस्ता मान्छेहरू भनेर प्रभु येशूले यसरी च्यालेन्जिङ दिँदै गर्दा उच्च अधिकारीको छोरा बिरामी छ, मर्ने आँटेको छ, प्रभु येशूलाई पनि थाहा छ नि त्यो कुरा होइन। अनि त्यसपछि आएर चाहिँ त्यो अब चाहिँ के भनेदेखि प्रभु येशूले तिम्रो काम म गर्दिनँ, तिम्रो सेवा गर्दिनँ, जो मेरो चरणमा आउँछ उसले, जो मेरो शरणमा पर्छ उसलाई म चाहिँ के भने मरण गर्दिनँ, जो मेरो चरणमा आउँछ उसलाई म खाली हात पठाउँदिनँ भनेर प्रभु येशूले फेरि यतातिर अर्को कुरा सिकाउनु भयो। प्रभु येशूले भन्नुभयो तिमीहरू चमत्कार र चिन्ह मात्रै हेर्न कुदेका मान्छे हो, तर पनि तिमी आइहाल्यौ, तिम्रो म खाली हात गर्दिनँ, म तिमीलाई आशिषित दिएर पठाउँछु। हालेलुया। अनि यही सन्दर्भमा प्रभु येशू र उच्च पदस्थ अधिकारीको बीचमा यसरी किसिमको वार्तालाप भइराखेको अवस्था छ। त्यो वार्तालापको क्रममा अब 49 देखि के भन्छन् त भन्ने कुराहरू हामी हेर्नेछौँ। 49मा यसरी लेखिएको छ, 49 देखि 54 सम्म पहिलो खण्ड, अनि त्यसपछि 49 देखि चाहिँ 50 सम्म पहिलो खण्ड, 51 देखि 54 सम्म दोस्रो खण्ड गरेर तपाईँलाई म चर्चा परिचर्चा गर्न गइरहेको छु। प्रियजन, त्यसका 49 देखि 50 सम्म के भनिएको छ पहिला हेरौँ। यो हेर्दै गर्दाखेरि हामीले यसको यो पहिलो पोइन्ट, पहिलो खण्डले के बताउँछ अनि हामी हेर्नेछौँ। 49 देखि 50 पहिला 49मा यसरी भनेको छ, ती उच्च पदस्थ अधिकारीले उहाँलाई भने, के भने अब सबै मैले बताएँ नि त अगाडि के कुरा भएको थियो। अनि तिमीहरू यस्तो गर्छौ, यसरी आश्चर्य कर्म मात्रै, आश्चर्य चिज मात्रै हेर्न आउँछौ, चिन्ह मात्रै हेर्छौ भन्दा, अनि ती उच्च पदस्थ अधिकारीले उहाँलाई भने, हजुर मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। 50मा भनिएको छ, येशूले तिनलाई भन्यो, जाऊ तिम्रो छोरो बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरेर आफ्नो बाटो लागिहाले। कस्तो अचम्म। अनि यसको आजको पहिलो खण्ड रहेको छ 49 देखि 50 यसरी खण्ड बनाएको छु मैले कि यसले भन्दछ येशूको घोषणामा विश्वास। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर पोइन्ट टु बी नोटेड, एकदम हामीले विचार गर्नुपर्ने, मनन गर्नुपर्ने चाहिँ कुरा के भनेदेखि येशूको घोषणामा विश्वास। के हो त येशूको घोषणामा विश्वास भनेको? येशूको वचनमा विश्वास। के हो त येशूको वचनमा विश्वास भनेको? येशूले भन्नुभएको कुरामा विश्वास। विश्वास गरेर के भन्नुभयो प्रभु येशूले? उहाँ 32 किलोमिटरदेखि आएको मान्छेलाई एकछिन त हकार्नुभयो, त्यसपछि हजुर मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस् भन्दाखेरि जाऊ तिमी जाऊ, यहाँ बस्नु पर्दैन, जाऊ तिम्रो छोरो बाँच्नेछ भाग भन्दाखेरि तपाईँ हामी के भन्थ्यौँ होला? कम्तीमा प्रार्थना त गरिदेऊ, उहाँदेखि त म पसिना पसिना आएर भएर आइरहेको छु, कमसेकम प्रार्थना त गरिदिनु पर्छ नि। नामानले के भनेको थियो? कमसेकम प्रार्थना त गरिदिनु पर्छ नि, जोर्डन नदी हाम्रोमा नदी छैन, गएर डुबिल्की मारेर जाऊ रे। ल अब हेर्नुहोस् है, कुरो भयो नि त कुरा। ल हेर्नुहोस्, मान्छेमा विश्वास चाहिँ हो त्यहाँनिर आएर काम लाग्छ के।
केही गरिदियो भने त त्यहाँ गरिदिइहाल्यो नि, तर प्रभु येशूले वचनै ठोकिदिनु भयो। के भनिदिनु भयो? छोटो वचन गरिदिनु भयो। परमेश्वरले वचन दिनुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। प्रभु येशूले के दिनुभयो? वचन दिनुभयो। कसको वचन? प्रभु येशूको वचन। त्यसकारण के गर्यो त? येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले के गरे? विश्वास गरिहाले। कसरी विश्वास गरे त भन्दाखेरि परमेश्वरले के भन्नुभयो अब्राहमलाई? अब्राहमले प्रभु यत्रो वर्षसम्म तपाईँले मलाई के दिनुभयो? एउटा छोरा त दिएको छैन भन्दा, ए अब्राहम बाहिर निस्की, अनि त्यो आकाशतिर हेर त, ती तारा गर्न सक्छ? सक्दिनँ। हो, त्यस्तै हुनेछ तिम्रो सबै सन्तानहरू, त्यत्तिको हुनेछ तिम्रो आफ्नै। अनि ए हो रहेछ, विश्वास गर्यो उसले त्यहाँ ठ्याक्कै सन्तान पाउनु कता छ के छ थाहा छैन, सारा गर्भवती हुने कता छ के छ केही लेखाजोखा केही अत्तो पत्तो छैन, उसले गरिदियो है विश्वास अब आकाशमा हेरेर। प्रभु परमेश्वरले त्यही बेला भन्नुभयो, त्यही ठ्याक्क त्यही बेला भन्नुभयो, तँलाई अब म धार्मिकतामा गणना गरेँ है केटा। ल हेर्नुहोस् है अब कस्तो, जे चिज छ त छ त छ, जे चिज छैन त्यसमा विश्वास गर्ने पो विश्वास गर्ने त। प्रियजनहरू, यहाँ ठ्याक्कै तिनै कुराहरू आएर परमेश्वरको वचन ठ्याक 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 मिल्दै आएको छ यहाँ पनि। प्रियजनहरू, अब यो कुरो गर्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि तिनले के गरेका छन् त? विश्वास गरेका छन्। विश्वास गरेपछि के गरेछन् त? तिनी आफ्नो बाटो लागिहाले, अरू केही दायाँ बायाँ छैन, यहाँ लेखेको छैन। सायद तिनले यसो चिया सिया पानी खाने खायो होला, चिया त होइन पानी पिए होला, के होला, त्यो साधारण कुरा हो। उनी बाटो लागिहाले। कसरी लागे त भन्दा येशूले भनेको कुरो टक्रक्कै विश्वास गरे, बाटो लागिहाले, फनक्क फर्किगए। त्यसकारण प्रियजनहरू, यो पहिलो खण्डमा भनेको छ येशूको घोषणामा विश्वास। अब यसमा पोइन्ट चाहिँ दुईटा पोइन्टमा तपाईँहरूको माझमा म लिएर आइराखेको छु, यसले के भन्न खोजेको भनेर। प्रियजन, पहिलो पोइन्ट मेरो रहेको छ समय घर्किनु अघि नै येशूलाई आमन्त्रण गर्नु। समय घर्किनु अघि नै येशूलाई आमन्त्रण गर्नु। प्रियजनहरू, समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। प्रभु येशूलाई विश्वास गर्ने एउटा समय आउँछ, तपाईँको समय अहिले नै हो। तपाईँ मरेपछि के को विश्वासमा विश्वास, नर्क जाने कि स्वर्ग जाने त्यहाँ पछि पत्तो लागिहाल्छ। कसैले तपाईँलाई चेन्ज गर्न सक्दैन। अहिले नै हो समय, घर्किनुभन्दा अगाडि नै केही न केही गरिहाल्नुहोस्, प्रभु येशूलाई आमन्त्रण गरिहाल्नुहोस्। समय घर्किनु अघि नै त्यसकारण येशूलाई आमन्त्रण गरिहाल्नुपर्छ। यो मानिसको सन्दर्भमा हामीले हेर्ने हो भने यो कुलीन अथवा उच्च पदस्थ अधिकारी जसको कद एकदम ठुलो थियो, ठुलो इज्जतदारको थियो, धनी थियो, उसकामा वैद्य थिएन कि औषधि थिएन कि आदेश गर्दा हुने थिएन कि यस्तो उच्च पदस्थ अधिकारी हेरोदकै त्यो चाहिँ के भनेदेखि कामदार हो, उच्च पदस्थ अधिकारी हो भनेर बिहान हामीले कुराकानी गरेका थियौँ। त्यस्तो मानिसले के गर्यो त भन्दाखेरि प्रियजनहरू, उसको ठुलो आवश्यकताको कारणले, उसको ठुलो आवश्यकताको अगाडि उसले सबै हैसियत र सबै आफ्नो इज्जत र सबै आफ्नो कद, आफ्नो पद, ओहदा सबै उसले केही फरक पारेन। एउटा बाबु, एउटा चाहिँ पानी पानी भएर मानिसहरूले गालिलमा येशू प्रभुले योभन्दा अगाडि भन्नुभएको छ, गालिलमा गइसकेपछि प्रभु येशूलाई जति इज्जत दिनु पर्थ्यो मानिसले दिएन। अनि प्रभु येशूले भन्नुभयो अनि आफ्नो ठाउँमा कुनै अगमवक्तालाई पनि इज्जत हुँदैन भनेर भन्दै गर्दा त्यहाँको मानिसले प्रभु येशूलाई इज्जत नदिँदै गर्दा, त्यहाँको साधारण मानिसले येशूलाई इज्जत नदिँदै गर्दा एउटा उच्च पदस्थ अधिकारी मानिस चाहिँ पानी पानी भएर प्रभु येशूको चरणमा परेर बिन्ती भाव गरेर खुट्टा समातेर प्रभु मेरो छोरोलाई जसरी भए पनि मिलाइदिनुहोस् न, बचाइदिनुहोस् भनेर रुन कराउन आएको कुराहरू हामी पाउँदछौँ, भिख माग्न आएको कुराहरू हामी पाउँदछौँ। है, मान्छेसँग पो भिख माग्नु हुँदैन त, प्रभुसँग त भिख माग्नुपर्छ, मान्छेसँग त माग्नु हुँदैन। त्यसपछि उसले चाहिँ उसको पीडाले उसलाई सबै हैसियत बिर्साइदियो, उसको सबै प्रभाव समाप्त भयो। किनकि उसले विचार गर्यो मेरो सम्पत्ति, मेरो पद, मेरो पावर, मेरो कुनैले पनि अब मेरो छोरालाई बचाउन सक्दिनँ, अब लास्ट भनेको येशू नै हो, यो येशूले गर्यो गर्यो, गरेनमा गरेन। त्यसकारण ऊ सम्पूर्ण समर्पणता लिएर प्रभु येशूकामा उहाँदेखि कुद्दै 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 आयो। किनकि प्रियजनहरू, जसरी एक धार्मिक अगुवा हुनुको नाताले निकोदिमसलाई हामीले हेरौँ न, निकोदिमसले चाहिँ के हो त, सार्वजनिक आलोचना वा सहकर्मीहरूद्वारा केही खप्की सहनुपर्छ कि नकारात्मक कुराहरू सहनुपर्छ कि क्रिटिसाइज कसैले गर्छ कि भनेर जोगिनका लागि प्रभु येशूसँग त्यसको धार्मिक नेता के गर्न आयो? राति भेट्न आएको होइन, तर यो चाहिँ के भनेदेखि यसको विश्वास कति पावरफुल रहेछ। अब हेर्नुहोस् त, दिउँसै आयो, कुदेर आयो, आएर घुँडा टेक्यो, खुट्टा टेक्यो, खुट्टामा समात्यो, बिन्ती गर्यो, भिख माग्यो। उसलाई के मतलब उसको पदको? तर निकोदेमसले त त्यो गरेन, त्यही भएर निकोदेमसले त्यहाँ गाली खाएको छ। तिमी के टिचर भएर, इजरायलको गुरु भएर यति पनि जन्मिने कुरा थाहा छैन भनेर भनेको कुरा चाहिँ यहाँ के भनेदेखि प्रभु येशूले यहाँ देख्दाखेरि चाहिँ नि यसले के भनेको छ भने यी सबै कुराहरू त्यागेर छोडेर चाहिँ के भने आलोचना गरून् कि जेसुकै गरून् कि म मेरो छोराको लागि अब अर्को उपाय छैन, प्रभु येशूकैमा जान्छु। किनभने येशूलाई त्यति बेला मानिसहरूले चाहिँ एकदम हास्यास्पद भनेका थिए। त्यो मर्यादालाई बिर्सेर ऊ नम्र भएर येशूलाई साँचो हृदयका साथ भेट्न आयो। प्रभु येशूको जुन प्रकारको योभन्दा अगाडिको 4:47 र 48 का अभिव्यक्तिहरूमा हामी यस्तो देख्छौँ कि येशूले त्यो उच्च पदस्थ व्यक्तिलाई चमत्कारको लागि मात्रै आएको होला भने हो भनिकन निरुत्साहित गर्दै हुनुहुन्थ्यो। त्यो निरुत्साहित गर्नुको अर्थ वास्तवमा उसलाई नै तोकेर त थिएन, तैपनि प्रभु येशूले त्यो भन्दै गर्दा पनि उसको विश्वास घटेको छैन। व्यक्तिहरूलाई चमत्कारको लागि सोध्न आएको मात्रै होला भनेर प्रभु येशूले भन्नुभयो, तापनि यो अनुरोधले देखाउँछ, के देखाउँछ त भन्दाखेरि त्यसपछि पनि म चाहिँ चमत्कार मात्रै हेर्न आएको होइन प्रभु, मलाई त छोरो नै उहाँ बिचल्लीमा परिरहेछ, सास अन्तिम भएर अड्केर बसिरहेछ भनेर आएको, म जादुगरी चिन्ह सिन्ह हेर्न केही आएको होइन, आवश्यकताले आएको। प्रियजनहरू, त्यसै कारणले गर्दाखेरि केवल चमत्कारी कुरा खोज्ने विश्वासीलाई प्रभु येशूले निरुत्साहित गर्नुहुन्छ, तर आवश्यकताले विश्वासद्वारा आउने मानिसलाई प्रभु येशूले उत्साहित गर्नुहुन्छ, खाली हात गर्नुहुन्न। कुलीन व्यक्ति यानि कि त्यो उच्च पदस्थ व्यक्तिले आफ्नो चाहिँ सम्पूर्ण चाहिँ इज्जतहरूलाई के भने इज्जतको उसको कुलीनको स्थितिको आधारमा येशूलाई अपिल गरेन, भनेन कि ए येशूजी म चाहिँ यस्तो आएको हुँ, मलाई सलाम गर अथवा तिमीलाई म यो गर्यो भने यो दिन्छु, आदेशले कुरा गरेन। तर उसले के गर्यो त आफू नम्र भएर आफ्नो छोराको ठुलो आवश्यकताको आधारमा एउटा पीडित पिताको हैसियतले चङ्गाइको भिख माग्दै प्रभु भन्दै पानी पानी भएर नम्र भएर येशूकामा एउटा महान र महत्त्वपूर्ण व्यक्तिको रूपमा आउनाले येशूको अगाडि उसलाई केही फाइदा हुने छैन भन्ने कुरो उसलाई थाहा भएर नै हुन सक्छ। ऊ त्यसरी नम्र भएर आएको कुराहरू हामी देख्छौँ प्रभु येशूको अगाडि। त्यस कारणले उसले के गर्यो, राइट टाइममा ऊ आइपुग्यो, राइट टाइममा उसले आयो, राइट टाइममा डिसिजन गर्यो। त्यसकारण समय घर्किनु अगाडि नै उसले प्रभु येशूलाई भेटेर निमन्त्रणा गरिहाल्यो, आमन्त्रणा गरिहाल्यो, प्रार्थना गरिहाल्यो। त्यसकारण प्रियजन, हामी पनि हाम्रो समय घर्किनुभन्दा अगाडि नै तपाईँ एकदम प्रार्थना गर्नुहोस्। तपाईँ मरिसकेपछि, म लास भएर सुतिसकेपछि म अब प्रार्थना गर्छु, स्तुति प्रशंसा गर्छु, मेरो हात उठाइदेऊ भनेर हुन्छ र? हुँदैन नि, म हुँदैन। त्यसकारण अहिले नै गर्नुहोस्, अहिले नै गर्नुहोस्। तपाईँले यो भन्न सक्नुहुन्न नि, मैले यति धेरै पैसा कमाएँ, यति धेरै पैसा कमाएँ, अब मैले येशूमा त्यति धेरै विश्वास गरिनँ, मैले कमाएको पैसाले येशूको घरमा जानको लागि बाटो खनिदिनु है छोरा भनेर भन्नुभयो भने तपाईँको छोराले भन्छ खन्छु बुढा, अब त यो सबै सम्पत्ति मेरो भएन र भनिदिन्छ। त्यसकारण अहिले नै हो प्रियजन, समय घर्किनु अगाडि नै गरिहाल्नुहोस्, गरिहाल्नुहोस्। न तपाईँको समय भोलि मात्रै हो, न आज मात्रै हो, न मेरो समय आज राति पनि मात्रै हो, मलाई केही थाहा छैन प्रियजनहरू, तपाईँलाई पनि थाहा छैन। त्यसकारण आजै गरिहालौँ। समय घर्किनु अगाडि नै प्रभु येशूलाई आमन्त्रण गरिहाल्नुहोस्, प्रभु येशूलाई आमन्त्रण हृदयमा राखिहाल्नुहोस्, उहाँलाई स्वागत गरिहाल्नुहोस्, नत्र भने भोलि के हुन्छ कसलाई थाहा। प्रियजनहरू, यहाँनिर आएर राइट टाइममा राइट काम गरिएको छ प्रियजनहरू। Right time, right decision in right time भन्छ प्रियजनहरू। त्यो गर्नु हामीले छ, गर्नुपर्छ। समय घर्केला, समय के भन्छ, पानी बगेर जान्छ फर्किँदैन, बगेको खोला फर्किँदैन, कुनै के मौका आउँदैन भन्थे, म भन्दै थिएँ बिर्सेँ। एनिवे तपाईँहरूले त्यो याद गर्नुहोला, मलाई च्याट गरेर सम्झाउनु होला प्रियजनहरू। त्यसकारण आउँछ मौका, फेरि पनि फर्किँदैन। त्यसमा समय घर्किनु अगाडि नै येशूलाई निम्ता गरिएन, आमन्त्रण गरिएन, अर्थात् विश्वास गरिएन, ठुलो चिज गुमाउनेवाला छ है त्यो मान्छेले। त्यसकारण होसियार हुनुपर्दछ भनेर आज हामीले यसबाट बुझ्दछौँ। दोस्रो पोइन्टमा भनिएको छ के भनिएको छ भनेदेखि जाऊ तिम्रो पीडा हटाइएको छ। वाह, जाऊ तिम्रो पीडा हटाइएको छ। किन यस्तो कुरा भयो त त्यहाँ? किनभने प्रभु येशूले पहिला परीक्षा लिनुभयो, तिमीहरू चिन्ह र आश्चर्य कर्म मात्रै हेर्न आएका त हौ नि भनेर भन्दै गर्दाखेरि उसले हात जोडेर बिन्ती गरेर बिन्ती भाव गरेर, प्रभु मेरो छोरा त मर्न लागेको छ, म कताको चाहिँ के भनेदेखि आश्चर्य कर्म र चिन्ह हेर्न आउँथेँ र उहाँदेखि 32 किलोमिटर टाढादेखि कुदी कुदिकन त्यो आश्चर्य कर्म चिन्ह र चमत्कार ठुलो कि मेरो छोराको ज्यान ठुलो प्रभु भन्दै गर्दाखेरि परमेश्वरले हेर्नु यस्तो पो हुनुपर्छ त विश्वास। त्यसकारण विश्वास के हुन्छ त भन्दाखेरि विश्वास, येशुमा बिस्वासको परिणाम कस्तो हुन्छ, त्यही नै आजको वचनको शीर्षक हो प्रियजनहरू। येशुमा बिस्वासको परिणाम कस्तो हुन्छ भन्ने बारेमा अब यहाँ हामीले हेर्दछौँ। यसरी विश्वास गरिसकेपछि केमा विश्वास गरो? प्रभु येशूको घोषणामा विश्वास गरो, वचनमा विश्वास गरो। विश्वास गरिसकेपछि के हो त भन्दा प्रभु येशूले तुरन्तै आशिष दिइहाल्नुभयो, जाऊ तिम्रो छोरो बाँच्यो। केले बचायो? केले बचायो? प्रभु येशूको सन्देशमा विश्वास गरेको कारणले उसको छोरो बाँच्यो। प्रभु येशूले घोषणा गर्नुभयो तिम्रो छोरो बाँच्यो, जाऊ। यहाँ भनिएको छ प्रियजनहरू, के भनिएको छ भनेदेखि जाऊ तिम्रो छोरो बाँच्नेछ, बाँच्नेछ। प्रियजनहरू, बाँच्नेछ भन्नुको मतलब त्यहाँनिर के लेखेको छ? एओरिस्ट भन्ने एउटा ग्रिक भाषामा हुन्छ, एओरिस्ट भन्ने टेन्समा लेखिएको छ। त्यो भनेको के हो? बाँच्यो, बाँच्यो, बाँचिसक्यो भनेको, भइसक्यो तिम्रो काम, भइसक्यो, जाऊ भनेको। हुनेछ होइन, भइसक्यो के तिम्रो छोरो अब उठिसकेको छ, जाऊ, किन तिमी यहाँ ल्याङ ल्याङ गरेको भने जस्तो कुरा के, जाऊ तिमी खुसी हुन जाऊ, रमाउन जाऊ, नाच्न जाऊ छोरासँग भनेको जस्तो। त्यसकारण दोस्रो पोइन्टले भन्दा जाऊ तिम्रो पीडा हटाइएको छ, हटाइएको छ। प्रियजनहरू, प्रभु येशूमा किन हटाइएको छ? येशूले यस मानिसको विश्वासको गम्भीर रूपमा परीक्षण गर्नुभयो, उसलाई येशूको वचनमा मात्र विश्वास गर्न बाध्य बनाउनु भयो। किनभने उहाँले चमत्कारको कुरा गर्नुभयो, बाहिरी प्रदर्शनको कुरा गर्नुभयो, तर उसले ती चमत्कारभन्दा ठुलो प्रब्लम, ठुलो समस्या, ठुलो आवश्यकता देखाएर प्रमाणित गर्यो कि म वास्तवमा चिन्ह हेर्न आएको मान्छे होइन, आवश्यकताले आएको मान्छे हुँ। म लास्टै आवश्यकतामा परेको छु, म लास्टै दबिएको छु, म लास्टै चाहिँ म पीडित भएको छु, त्यस कारण आएको भनेर उसले प्रमाणित गरेपछि अब यो मानिसले विश्वास पोख्यो है यहाँ भनिसकेपछि परमेश्वरले परीक्षाको बावजुद पनि त्यो मानिसले येशूलाई उहाँको वचनमा पुरै विश्वास गरेको हामी पाउँछौँ। त्यो उच्च पदस्थ अधिकारीले साँचो विश्वासले येशूलाई उहाँको वचनमा विश्वास गरेको कारणले उहाँको वचनमा लिएर गएको देखा परेको छ। उहाँको वचनमा उसले आफ्नो ज्यान, आफ्नो वचनमा उसले आफ्नो विश्वास, उहाँको वचनमा उसले आफ्नो हृदय ठ्याक्क राखेको छ, ढुक्क भएको छ। ल हेर्न, कल्पना गर्नुहोस् है, प्रभु येशूले जसलाई त्यहाँ गालिलीमा अलि राम्रोसँग के भनेदेखि सम्मान गरी नराखेको अवस्थामा उसले पनि त त्यही सोच्न सक्थ्यो नि त, हामी पनि त्यही सोच्थ्यौँ होला। तर कति ठुलो विश्वास हेर्नुहोस् त, अरूले जेसुकै गरोस्, जेसुकै कुरा काटोस्, जेसुकै भनोस्, म त अब जान्छु, त्यहाँ बाहेक अन्त ठाउँ छैन। अनि त्यहाँ गएर भिख माग्यो, वहाँ गएर बिन्ती गर्यो, बिन्ती गर्ने बित्तिकै प्रभु येशूले जाऊ तिम्रो काम भइसक्यो भने जुरुक्क उठेर हिँडिहाल्नु, यो ख्याल गर्ने विश्वास होइन प्रियजनहरू। उसले त्यस्तो विश्वास गर्यो, त्यो विश्वास चाहिँ के त भन्दा हामी देख्दछौँ प्रियजनहरू। अनि त्यसको परिणाम के त भन्दाखेरि प्रभु येशूले तिम्रो पीडा हटाइएको छ। त्यसकारण प्रियजनहरू, चमत्कार हेर्नेको पीडा हटाइने छैन, चिन्ह हेर्नेको पीडा हटाइने छैन, परमेश्वरको घोषणा सुन्नु र विश्वास गर्नेको पीडा हटाइने छ, अरूको पीडा हट्दैन भनेर यो कुरा यहाँ भनिएको छ। अर्थात् पीडा हट्नको लागि हामीले हेर्दछौँ भनेदेखि सामरीको पनि हामीले हेरौँ न, सामरीको पीडा कसरी हट्यो? सामरीले कसरी विश्वास गरेका थिए? सामरीले विश्वास के चिन्ह हेरेर विश्वास गरेका थिए? चमत्कार हेरेर विश्वास गरेका थिए? नो। तर के गरेर विश्वास गरेका थिए? उहाँले त्यहाँ तिनीहरूले पनि प्रभु येशू मसाया नै हो, किनभने सामरी स्त्रीले भने कि ती मेरो हृदयको कुरा जान्ने व्यक्ति आयो, ऊ नै मसाया, ऊ नै ख्रिस्ट हो कि क्या हो, हेरौँ हेरौँ आएर सबैले आओ हेर भन्दा सबै आए हेरे। 2 दिनसँग सँगै 2 दिनसँग सँगै बस्दा त हो रहेछ। विश्वास गरे। केबाट विश्वास गरे? चमत्कारबाट विश्वास गरे, प्रभु येशूको वचनबाट विश्वास गरे। प्रियजन, त्यसकारण आज हामीहरूलाई पनि, हामीलाई पनि प्रभु येशूले चिच्याइ चिच्याइकन भन्नुभएको छ, तिमीहरू चमत्कारको लागि कुद्छौ, तिमीहरू चाहिँ के भनेदेखि मैले विचार गर्छु कतिजना चाहिँ चङ्गाइको कार्यक्रममा आउँदा रहेछन्, हेर्छु त भनेर चङ्गाइको कार्यक्रम गराइदिन्छु। चङ्गाइको कार्यक्रममा थुप्रै मान्छे आउँछन्, खुसी भएर आउँछन्, आशा लिएर आउँछन्, तर उद्धारकर्ताकोमा आउँदैनन्। यो त डाक्टरको पनि डाक्टरकोमा चाहिँ आएका हुन्, उद्धारकर्तामा आएका होइनन्। यदि उद्धारकर्तामा आएको हुँ भनेर आएको छैन भनेदेखि र डाक्टरकोमा मात्रै आएको हो, सबैभन्दा ठुलो डाक्टरकोमा आएको हुँ भन्छ भनेदेखि प्रभु येशूलाई डिमोसन गर्छन्, तल तान्छन्, खाल्डामा हालेको हुन्छ। अनि त्यसपछि प्रभु येशूको के मतलब? डाक्टरको डाक्टर त हो नि, उद्धारकर्ता मेरो आत्मालाई उद्धारकर्ता गर्ने, उद्धार गर्ने त होइन भनेर आएको छ भने त्यस्ता चिन्ह र चमत्कार हेर्ने मानिसहरूको साथमा म हुन्न नि। वचनको साथमा जो छ त्योसँग मात्रै म हुन्छु भनेर प्रभु येशूले भनेको कुरा यहाँ स्पष्ट हामी पाउँदछौँ। त्यस कारणले गर्दा पहिलो खण्डले के भन्छ त भन्दाखेरि येशूको घोषणामा विश्वास। प्रियजनहरू, येशूको घोषणामा हामीले विश्वास गर्ने बानी गरौँ, अर्थात् येशूको वचनमा विश्वास गर्ने बानी गरौँ। कसैले चङ्गाई गर्ला, कसैले के गर्ला, कसैले के गर्ला, यस्ता काम त शैतानी कामबाट पनि हुन्छ, रोग निको पार्ने शैतानबाट, शैतानको शक्तिबाट पनि हुन्छ, धामी झाँक्रीबाट पनि हुन्छ, हरेक कुराबाट हुन्छ। तर हुन नसक्ने कुरा चाहिँ एउटै चिज छ, परमेश्वरले तपाईँका र मेरो उद्धार गर्न सक्ने चाहिँ कसैले पनि सक्दैन। त्यसमा चाहिँ जाउँ प्रियजनहरू, त्यो चाहिँ वचनबाट जान्छ। त्यसैले गर्दाखेरि घोषणामा विश्वास गर्ने सन्दर्भमा समय बस घर्किनु अगाडि नै विश्वास गरिहाल्नुहोस् है भन्ने कुरा आयो। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने त्यसको परिणाम तपाईँ हातभरि सुन पाउनुहुनेछ भनेको जस्तै हो, जसरी धनी मान्छेको छोरो पायो उसको हातभरि। हालेलुया। दोस्रो खण्डमा हामी हेर्दछौँ। दोस्रो खण्ड एकदम एक्साइटेड प्रियजन, विश्वासको परिणाम। दोस्रो खण्ड छ विश्वासको परिणाम। यो चाहिँ 51 देखि 54मा छ। अनि 51 देखि 54मा के भएको छ भने, अनि तिनी जाँदै गर्दा गए, तिनी हेर्नुहोस् है, तिनी गए, आउँदा कसरी आए, जाँदा कसरी गए, तपाईँलाई म यो भन्छु फेरि प्रियजनहरू, ध्यान दिएर सुन्नुहोस् है, यहाँ कुरा अलि स्पष्ट तपाईँलाई पार्न यहाँनिर आवश्यक परेको छ। अनि तिनी जाँदै गर्दा बाटामा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भनी तिनलाई बताए। 52मा कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, चाकरहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो भनेर भने। 53मा के भन्छ त भन्दाखेरि येशूले तिनलाई तिम्रो छोरो बाँचेछ भन्नुभएको घडीदेखि नै भइरहेछ भनी बाबुले थाहा पाए। अनि तिनी आफैले र तिनका सारा परिवारले नै विश्वास गरे। यहुदियाबाट गालिलमा आएर येशूले गर्नुभएको यो दोस्रो चिन्ह हो, दोस्रो प्रियजनहरू। त्यसकारण दोस्रो खण्डले के भन्छ? विश्वासको परिणाम। अब विश्वासको परिणाम कस्तो हुन्छ? वचनमा विश्वासको परिणाम प्रियजनहरू, फेरि पनि दोहोऱ्याउँछु, वचनमा विश्वासको परिणाम कस्तो हुन्छ? त्यो चिन्ह र चमत्कारमा विश्वासको परिणाम होइन, वचनमा विश्वासको परिणामको पहिलो कुरा तपाईँलाई म भन्दछु। त्यहाँ भनिएको छ तपाईँको छोरा जीवित भयो, जीवित छ। 51मा भनौँ, आइने तिनी जाँदै गर्दा बाटोमा तिनका चाकरहरूले तिनलाई भेटे, तिनको छोरा बाँच्यो भनी तिनलाई बताइदिए। चाकरबाट उसले के थाहा पायो भने आफ्नो छोरा बाँच्न सफल भयो भनेको कुरो सुन्दा प्रभु येशूको वचनप्रति अधिकारीको विश्वास अझ बढेर गयो। प्रियजनहरू, अघि आउँदाखेरि विश्वासै बोकेर आएको थियो, कफरनहुमबाट कानामा आउँदाखेरि विश्वासै बोकेर आएको थियो, विश्वासैले बिन्ती गरो। त्यसपछि विश्वासै गरेर प्रभु येशूले घोषणा गरेपछि फनक्क फर्क्यो। बाटोमा जाँदाखेरि के भयो त भन्दा चाकरहरूले तिम्रो छोरो त निको भयो भन्दा कति बजे निको भयो त भन्दा प्रभु येशूले तिम्रो छोरो बाँच्यो जाऊ भनेकै समयमा निको भएको रहेछ भनेर उसले घडी पला थाहा पायो। अनि त्यसपछि उसको विश्वास झन बढ्यो। यसको मतलब प्रियजनहरू त के भनेदेखि वचनमा जति धेरै गहिरियो त्यति धेरै विश्वास बढ्छ।
वचनमा जति धेरै गहिरो त्यति धेरै विश्वास गर्छ। परमेश्वरको कामलाई अरू मान्छेले पनि गवाईद्वारा पुष्टि हुन्छ। प्रियजनहरू, यी नोकर चाकरहरूलाई के थाहा येशुमा विश्वास गरेर निको भएको भनेर के थाहा बिचरा ती चाकरहरूलाई। तर येशूद्वारा छोरोलाई निको भएको सुसमाचार यानि कि गवाई प्रस्तुत गर्नको लागि छोरो निको हुने बित्तिकै बाउलाई लिनलाई निको भयो भनेर सुसमाचार सुनाउनलाई आए। तर केले निको पारो पारो थाहा छैन। त्यो चाहिँ अब पूर्णता कसले गर्यो? उसको त्यो उच्च पदस्थ अधिकारीले नै गर्यो। नोकरहरूले भनेको कुरा यताबाट आएको कुरा दुईटा मिल्दाखेरि येशू नै भएछ भनेर, येशूकै कारणले निको भएछ भनेर त्यहाँ पुष्टि भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजन, परमेश्वरले बोल्नुहुन्छ, परमेश्वरले केही काम गर्नुहुन्छ भनेदेखि धेरै मानिसहरूले त्यही कुरालाई पुष्टि गर्दछन् प्रियजनहरू। त्यसैले गर्दाखेरि प्रियजनहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुराहरू के छ त भन्दा, कसैले कल्पना मात्र गर्न सक्छ कि यो खबर थाहा पाउनु अधिकारीको लागि कति सुन्दर थियो होला। तिम्रो छोरो बाँच्यो, हजुरको छोरो बाँच्यो भनेर सुन्न पाउनु कति सुन्दर, कति आनन्द, कति आशिषित भएको थियो होला त्यो दिन। त्यो बाटोमा त्यो उच्च पदस्थ अधिकारीलाई आफ्नो नोकरहरूले भन्दै गर्दा। प्रियजनहरू, त्यस्तै गरिकन नामानको कोढी हटाउनलाई पनि एउटा बच्चाले भनेको थियो, नोकरले भनेको थियो। यहाँ पनि परमेश्वरले गुड न्युज सुनाउनको लागि नोकरलाई नै प्रयोग गर्नुभएको। हेर्नुहोस् त कहाँनिर कहाँ कसरी कुरो घुमिरहेछ। परमेश्वरको योजना प्रियजन, सबै योजनामा नै हामीलाई हिँडाइरहनु भएको छ। हामी बुझ्दैनौँ, तर परमेश्वरले सम्पूर्ण कुरा हामीलाई गोटी जस्तो चलाएर हामीलाई उहाँको महिमा गर्नलाई सिकाइरहनु भएको छ प्रियजनहरू। त्यसकारण समय घर्किँदै हामीले त्यो काम गरिहाल्नु पर्दछ। त्यसैले गर्दाखेरि आशिष पाउनको लागि के गर्नुपर्छ? परमेश्वरको वचनमा विश्वास गर्नुपर्दछ। र त्यो व्यक्ति, त्यो उच्च पदस्थ व्यक्ति त्यो सुसमाचार सुने अति खुसी भयो र त्यो घडीमा भएको थियो भन्ने उसले थाहा पायो, जुन समयमा प्रभु येशूले तिम्रो छोरा जीवित भएको छ, हुनेछ भनेर भन्नुभएको थियो भनेर उसले थाहा पाइसकेपछि ऊ चमत्कार हेर्न आएको होइन रहेछ। म चमत्कार हेर्न आएको होइन, म चिन्ह हेर्न आएको होइन, म त आवश्यकताको लागि आएको हुँ, साँच्चै नै पीडित भएर आएको हुँ भनेर चाहिँ ऊ त्यो भनेको कुरा, ऊ आएको कुरा त्यहाँ ठ्याक्क मिलेको छ। त्यसकारण ऊ चाहिँ के भनेदेखि आवश्यकताले पीडित भएर आवश्यकता पुरा गर्नको लागि विश्वासको साथ जो परमेश्वरमा आउँछ, तर चमत्कार हेर्न होइन, उसले चमत्कार देख्नेछ। तर उसले जसले चमत्कार हेर्न आउनेछ उसले चमत्कार देख्ने छैन। जसले चमत्कार होइन आवश्यकताको लागि आउँछ, विश्वास आवश्यकता पुरा गर्न विश्वासद्वारा आउँदछ, उसले चमत्कार देख्नेछ। तर जो चमत्कार हेर्न आउनेछ उसकोले केही देख्ने पाउने छैन। त्यसकारण धेरै मान्छे निको हुँदैन नि। यो चमत्कारको प्रमाण स्पष्ट थियो प्रियजन, चमत्कारको प्रमाण। जब येशूले केटा निको भयो भनेर घोषणा गर्नुभयो, ऊ वास्तवमा निको भएको थियो, वास्तवमा निको भयो। चमत्कार देखाउनु केही थिएन प्रियजन। प्रभु येशूले काम गर्नु थियो, सेवा गर्नु थियो। चमत्कार देखाउनु थियो, त्यो केटालाई लिएर आऊ निको पार्छु म भएर मान्छे जम्मा गरेर गर्नु भएन। तिम्रो छोरो निको भयो जाऊ भनिदिनु भयो, सक्यो। जुन विश्वास गर्नेलाई के हुन्छ भन्ने बारेमा प्रभु येशूले सिकाउनलाई यो काम गर्नुभएको थियो। जसले प्रभु येशूको वचनमा विश्वास गर्छ उसलाई के हुन्छ, जसले चिन्ह र चमत्कारमा मात्रै कुद्छ उसलाई के हुँदैन, के हुन्छ भन्ने कुराहरूको फरक प्रभु येशूले यहाँ देखाउँदै हुनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी के गर्छौँ, कोही पास्टर, नयाँ पास्टर आयो भनेदेखि त्यहाँ हुर्र गएर प्रार्थना गर्न मागिहाल्छौँ, अब यसबाट केही पाइहाल्छ कि फलिहाल्छ कि खाइहालौँला जस्तो गरेर आफ्नो पास्टर चाहिँ पछाडि तल्ल परे हेर्नु भएको छ, म कहाँ चाहिँ प्रार्थना गर्न आउँदैन, यो नयाँ पास्टरको अगाडि चाहिँ पुरै मेरो चर्चका मेम्बरहरू लाइनै लागेका छन्, मानौँ मैले पहिला कहिले प्रार्थना नै गरेको थिएन, गरिदिएको थिइनँ र मैले प्रार्थना नै गर्न जानेको थिइनँ, म प्रार्थना नै गर्न इन्कार गरेको थिएँ जस्तो गरेर नयाँ पास्टर आउँदा हुरुर चिन्ह र चमत्कार पाइन्छ कि हेर्न भएर कुदेर गएका हेर त मेरो विश्वासीहरू बेइज्जत। हेर्नुहोस् है, त्यसका मान्छेमा विश्वास नगर्नुहोस्, चिन्हमा विश्वास नगर्नुहोस्, चमत्कारमा विश्वास नगर्नुहोस्, तर प्रभु येशूको वचनमा विश्वास गर्नुहोस् भनेर सिकाउँदै हुनुहुन्छ परमेश्वरले यहाँ। हालेलुया। उनका सेवकहरूद्वारा अथवा त्यो उच्च पदस्थ अधिकारीका सेवकद्वारा के भयो त भन्दा हिजो सातौँ घडीमा भनेपछि हिसाब गर्दा 1 बजेतिर पर्छ हिजोको भएको थियो भनेर भनेको अर्थ के हो त?
भन्दा प्रियजनहरू हो, यसको अर्थ हिजोको सातौं घडीमा निको भएको भन्दै गर्दाखेरि यसको अर्थ त्यहाँ के भनेर के छ त भन्दाखेरि कानामा येशूको भेटघाटबाट कफरनहुममा आफ्नो घर फर्कन समय उच्च पदस्थ अधिकारीलाई समय लागेको थियो। अर्थात् मैले अघि पटक पटक भनेको छु, फेरि यहाँनिर आएर दोहोऱ्याउँछु। जब उसको छोरा बिरामी भयो, अब मर्ने भयो भनिसकेपछि कफरनहुमबाट कानासम्म 32 किलोमिटर कुदेर आयो। फर्किँदाखेरि चाहिँ बिस्तारी गयो, बिस्तारी गयो, आनन्दसँग गयो, ढुक्कसँग। त्यही भएर त हिजो भन्ने कुरा भयो नि त। त्यो निको भयो त हिजो नि, आजसम्म ऊ बिस्तारी हिँडिरहेछ, चिया खाँदै फुर्सदले हिँड्दैछ, गति पनि उसको स्लो छ। विश्वासको प्रदर्शन यो चाहिँ के हो त अचम्म प्रियजनहरू, यो एउटा अचम्म। फेरि अर्को के छ भनेदेखि उसले छोरालाई न देखेको छ, न कसैले फोन गरेको छ, न के गरेको छ। उसको चाकरहरू त बाटोमा आउँदैछ, भेटेको छैन। प्रभु येशूले जाऊ तिम्रो छोरो निको हुन्छ, बाँच्नेछ भन्ने बित्तिकै ढुक्क परेर ऊ अब घर जाँदाखेरि कसरी हिँडेको छ त भन्दा जसरी आउँदा दगुरेर हतारमा आएको थियो, घर जाँदा ऊ हतारै गरेन, बिस्तारमा फुर्सदमा गएको कुराहरू हामी पाउँदछौँ। यसले के गर्छ भन्दा उसको विश्वासको प्रदर्शन हो त्यो। हतार गरेन, प्रभुले निको हुन्छ तेरो छोरो बाँच्यो भनेर भनिसक्नु भएको छ, म किन हतार गर्ने? न भन्न त भनेको छ, न के भइसकेको छ, कुच्चु कुच्चु भन त भनेन। त्यसकारण यो विश्वासको प्रदर्शन प्रियजन हो, कस्तो खतरनाक प्रदर्शन यहाँनिर विश्वासको गरेको छ प्रियजन हो। डर र आवश्यकतामा अधिकारी कफरनहुमबाट काना दौडेको जस्तै गरेर विश्वास र शान्तिमा उनी कानाबाट ढुक्कसँग बिस्तारै घर कफरनहुम फर्केको कुरा हामी पाउँदछौँ। त्यसैले हामीले जब प्रभु येशूको वचन सुन्दछौँ, त्यसमा हामी विश्वास गर्दछौँ भनेदेखि हामीलाई परमेश्वरले जे दिन्छु भन्नुभएको छ त्यो दिनुहुन्छ। ढुक्क हुनुहोस् के, ढुक्क। हालेलुया। त्यस्तै गरिकन दोस्रो पोइन्ट, दोस्रो खण्डको दोस्रो पोइन्टले के भन्छ त भन्दा सम्पूर्ण परिवार सहित अधिकारीले विश्वास गरे। अब त्यसपछि के भयो? बिस्तारै रिल्याक्ससँग घर गयो। अब प्रभु येशूको बारेमा बोल्दै गयो होला, ठाउँ ठाउँमा भन्दै गयो होला, उनीहरू नाकको नोकर चाकरसँग कुरो गर्दै गयो होला, घर पुग्यो, प्रभु येशूकै मात्रै कुरा गर्दै पुग्यो, प्रभु येशूकै मात्रै कुरा गर्दै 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 बाटामा पानी खाँदा पनि पानी दिने मान्छेलाई त्यही भन्यो होला, कहाँबाट पुनः कहाँ पुगेर आउनुभयो हाकिम साहब भनेर भन्दाखेरि चाहिँ यस्तो यस्तो भएको थियो अनि यस्तो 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 भन्यो होला। सम्पूर्ण कुराहरू भन्दा बिस्तारै रिल्याक्ससँग घर पुग्यो। त्यसपछि के हो त दोस्रो पोइन्टले भन्दछ सम्पूर्ण कुराहरू घरमा गएर बताएको हुनुपर्दछ। अनि दोस्रो पोइन्टले भन्छ सम्पूर्ण परिवार सहित अधिकारीले विश्वास गरे। विश्वासको परिणाम, परमेश्वरको वचनमा विश्वासको परिणाम। तर यदि हामी चिन्ह चमत्कार र विभिन्न प्रकारका मानिसहरूमा विश्वास गर्यौँ भनेदेखि त्यो कहाँ पाउँछ र? पाउँदैन। त्यस कारणले गर्दा येशूको चमत्कारी शक्तिले त्यो उच्च पदस्थ अधिकारीको घर परिवार दुवैमा विश्वासको विकास गर्यो। त्यो येशू प्रभुको जुन चमत्कारी शक्ति उनीहरूले देखे, त्यो पब्लिकली होइन, त्यो चाहिँ एउटा प्रसिद्धको लागि होइन, त्यो चाहिँ के भनेदेखि सेवाको लागि त्यहाँ चाहिँ प्रभु येशूले गर्नुभयो। जसद्वारा प्रभु येशू मसाया हो भन्ने कुरा त्यहाँ मानिसहरूले थाहा पाए। किनभने गालिलमा प्रभु येशूलाई धेरै मानिसहरूले जुन प्रकारको इज्जत गर्नुपर्ने थियो, सम्मान गर्नुपर्ने थियो, त्यो गरेनन्। तर यहाँ चाहिँ के भने त्यो उच्च पदस्थ अधिकारीले सम्मान गर्यो, लास्टै सम्मान गर्यो, विश्वासका साथ चल्यो, वचन सुन्यो, वचनमा विश्वास गर्यो। त्यसपछि उसले हातभरिको परिणाम पायो। हातभरिको सुन, मैले अघि भनेको थिएँ नि, हातभरिको सुनभन्दा ठुलो त छोरै हो नि। प्रभु येशूले कत्रो आशिष दिनुभयो। अनि उसले कसरी त्यो पायो त? उसले पहिला विश्वास गर्यो। तब जति उसले पहिला विश्वास गर्यो अनि विश्वास गरेको कारणले दौडेर प्रभु येशू कहाँ गयो, प्रभु येशूले भनेको वचनलाई विश्वास गर्यो। त्यसपछि के भने उसको छोरा चाहिँ निको भयो भनेर उसले सुन्नेपछि झन् बढी विश्वास गर्यो। त्यसकारण परमेश्वरको शक्तिको व्यक्तिगत अनुभवले उसको विश्वास अझ गहिरो भयो। त्यसकारण जति धेरै परमेश्वरसँग हामी चल्छौँ मल्छौँ, हामी चाहिँ परमेश्वरसँग प्रभु येशूसँग जति धेरै सम्बन्ध स्थापित गर्छौँ, त्यति धेरै हाम्रो विश्वास गहिरिँदै गहिरिँदै जान्छ। यसको मतलब जति धेरै हामी सङ्गति गर्छौँ, त्यति नै धेरै हामी के गर्नेछौँ त भन्दा हामीमा विश्वास बढ्दै जानेछ। जति थोरै हामी सङ्गति गर्छौँ। त्यसकारण मैले आज फेसबुकमा नि हालिदिएको छ, भेटघाटको महत्त्व के हो, सङ्गतिको महत्त्व के हो।
प्रियजन, त्यसै सङ्गति, एउटा उच्च पदस्थ अधिकारी परमेश्वरसँगको सङ्गति, अर्थात् सबैभन्दा राम्रो भेटघाट भनेको कोसँग हो? प्रभु येशूसँग हो। दोस्रो राम्रो भेटघाट भनेको कोसँग हो? प्रभु येशूका प्रतिनिधिहरूसँग हो। प्रतिनिधिहरू भनेको को हो त भन्दा प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू हो। त्यसकारण तपाईँले भेटघाट गर्न इच्छा छ भने परमेश्वरसँग भेट्नुहोस्, परमेश्वरसँग भेट्नुहोस्, त्यसपछि आएर परमेश्वरका आफ्ना प्रतिनिधिहरूसँग भेट्नुहोस्, अर्थात् मण्डलीमा भेट्नुहोस्। यसको मतलब जब तपाईँ मण्डलीलाई भेट्न, मण्डलीमा आफ्नो भेट्न जानुहुन्छ, मण्डलीमा स्वागत के भन्छ सङ्गतिको लागि जानुहुन्छ भने दुईटै काम एकै ठाउँमा पुरा हुन्छ। परमेश्वरलाई पनि भेटिन्छ, परमेश्वरका सन्तानलाई यानि कि प्रतिनिधिहरूलाई पनि भेटिन्छ। आशिषै आशिष। तर तपाईँको मन चाहिँ कस्तो हुनु पर्यो त भन्दा उच्च पदस्थ अधिकारीको जस्तो विश्वासका साथ जानु पर्यो। हालेलुया। प्रियजनहरू, यो विश्वास जति गहिरो हुँदै गयो हुँदै गयो भन्ने सन्दर्भमा हामी हेर्दैछौँ भनेदेखि जसरी पानी दाख मध्यमा परिणत भएको थियो नि त, त्योभन्दा अगाडि पहिलो चमत्कारमा जसरी पानी दाख मध्यमा परिणत भइराखेको थियो, याद गर्नुहोस् त्यो बेलाको वचन। दाख मध्यमा परिणत भइसकेपछि उहाँका चेलाहरूले उहाँमाथि झन विश्वास गरेका थिए भनेर भनेको थियो नि। हो, यस्तै गरी प्रभु येशूले हामीलाई दिनदिनै सङ्गति, दिनदिनै आराधना, दिनदिनै यो गर, छिनछिनमा गर, रात दिन परमेश्वरको वचनमा चाहिँ के गर त भन्दाखेरि रात दिन चाहिँ मनन गर भनेर भजन सङ्ग्रहको 1 भनिएको जस्तै हामीलाई पनि त्यही कुरा भनिएको छ। किनभने जति धेरै प्रभु येशूसँग तपाईँ सङ्गति गर्नुहुन्छ त्यति धेरै विश्वास गहिरिँदै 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 जान्छ भनेको हो। किनभने दाख मध्य बनाउँदाखेरि पनि त्योभन्दा अगाडि चेलाहरूले उहाँलाई विश्वास गरिसकेका थिए, तर पनि दाख मध्य बनाइसकेपछि चाहिँ दाख पानीबाट दाख मध्य परिणत गरिसकेपछि झन् विश्वास बढेर गयो भनेको जस्तै यहाँनिर प्रियजनहरू हो, विश्वास बढ्ने काम, विश्वासमा गहिरिने काम उच्च पदस्थ अधिकारीमा पनि त्यस्तै प्रकारले भएको कुरा हामी देख्छौँ। एउटै प्याटर्न, एउटै तरिका हेर्नुहोस् है, प्रभु येशूले कसरी पुरानो नियम र नयाँ नियमका कुराहरू एउटै लाइनमा सिकाइरहनु भएको छ। त्यसै कारण प्रभु येशूको कुरा दोस्रो पुरानो नियमले पनि प्रभु येशूकै बारेमा बोलेको हो, नयाँ नियमले पनि प्रभु येशूकै बारेमा बोलेको हो। यो बाइबल भनेको चाहिँ प्रभु येशूकै बारेमा बनाइएको पुस्तक हो, पुरानदेखि नयाँसम्म भनेर यसरी हामी भन्दछौँ। प्रियजनहरू, यहाँनिर अब फेरि उच्च पदस्थ अधिकारीको सन्दर्भमा कुरा गर्ने हो भने त्यो जुन बुवा र घर परिवारका बाँकी सदस्यहरूले केटो निको पार्ने परिणामको रूपमा विश्वास गरे, अर्थात् त्यहाँ के भने थिए, घरमा गएर प्रभु येशूले नै निको पारेको हो भनेर ठोकुवा हुने कामहरू त्यहाँ गयो। घरमा पुगेर ठोकुवा गरेपछि सबैजनाले वा हो यस्तो पो रहेछ, यस्तो पो, अनि हामी कहाँ छोड्न मिल्छ र, ल विश्वास गरौँ भनेर अनि त्यसपछि के भनेदेखि विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, फेरि पनि म अगाडि दोहोऱ्याएर भन्दछु, पानीमालाई दाखमद्यमा परिणत गर्दाखेरि चेलाहरूको विश्वास बढ्यो भन्ने शब्द र यहाँनेरि के भनेदेखि त्यो उच्च पदस्थ अधिकारीले यी सबै कुराहरू सुन्दै गर्दा छोरो निको भएर जाँदै गर्दा विश्वास बढ्यो भन्ने शब्द एउटै जो क्रियापद छ भर्ब, त्यसलाई एओरिस्ट रूपमा प्रयोग गरिएको छ। यसको मतलब के हो त भन्दाखेरि उनीहरूले विश्वासमा उनीहरूले आफ्नो विश्वास प्रभु येशूमा पक्का विश्वास राखे भन्ने हुन्छ भनेर हाम्रो एकजना थियोलोजन चाहिँ टास्कर भन्नेले भनेका छन्। पक्का उनीहरूले विश्वास राखे भनेर भनिएको छ। गालिलमा अरू मान्छेले विश्वासै गरेका छैन, उच्च पदस्थ अधिकारीले विश्वास गरिसके। उच्च पदस्थ अधिकारीलाई गालिलका मान्छेले जय मसीह जय मसीह अथवा नमस्कार के भन्दै थिए। प्रियजन, ऊ त सबैको सम्मान भएको मानिस, तर तिनै मान्छेले येशूलाई चाहिँ बाटामा हिँड्दाखेरि चिया खानुभयो मात्रै भएर हिँड्दो रहेछ। प्रियजनहरू, अब त्यही सबैले आदर पाएको मान्छेले प्रभु येशूको चरणमा के भन्छ आफ्नो चाहिँ माथा रगेट्दाखेरि त्यो रगेटेको देखेर अनि मानिसहरू पनि चकित भए। प्रियजनहरू, उसको विश्वास देखेर मानिस पनि त्यहाँ चकित भएको कुराहरू हामी पाउँदछौँ, किनभने उनीहरूको विश्वास एओरिस्टमा लेखेको हुनाले उनीहरूको विश्वास पक्का विश्वास गरे उनीहरूले भनेर भनिएको छ। कुनै चिन्ह र चमत्कारको आशामा होइन, तर उनीहरूले साँच्चै नै विश्वास गरे, साँचो विश्वास उनीहरूले गरेको कुराहरू यहाँनिर हामी पाउँदछौँ। त्यस्तो विश्वास तपाईँ र मैले पनि गर्नु आवश्यक छ भनेर परमेश्वरले सिकाउनु भएको छ। त्यसै कारणले सम्पूर्ण परिवारले विश्वास गर्न सकुन्।
अब तेस्रो लास्ट पोइन्ट तपाईँलाई बताउन चाहन्छु। प्रियजन, विश्वासको परिणामको सन्दर्भमा मैले बताएँ दुईटा कुरा। अब लास्टको कुरा छ। लास्टमा के छ त भन्दा यो दोस्रो चिन्ह हो भनेर भनिएको छ। दोस्रो चिन्ह प्रियजनहरू, यूहन्नाको सुसमाचारमा पाठकलाई हेर्नुहोस् है, यूहन्नाको सुसमाचारमा पाठकलाई विश्वासमा डोर्याउनको लागि दिएका चिन्हहरू र चमत्कारहरू हुन्। तर विश्वासीहरूलाई चिन्ह र चमत्कारलाई विश्वास गर्नलाई बनाएको खोजेको होइन। Do not misunderstood, इङ्ग्लिसमा भनेको। यसलाई सही तरिकाले बुझ्नुहोस् है, गलत प्रकारले बुझ्नुभयो भने झुटा शिक्षा भइहाल्छ। किन भइहाल्छ झुटा शिक्षा त भन्दाखेरि प्रियजनहरू हो, चिन्ह र चमत्कारमा विश्वास गर्नलाई मानिसले चिन्ह र चमत्कारमा विश्वास गरून् भनेर बाइबलमा लेखिदिएको होइन। तर चिन्ह र चमत्कारले मानिसलाई प्रभु येशूतिर डोर्याओस् भनेर दिएको हो भन्ने कुरा यूहन्नाको 20:29-31 प्रष्ट लेखिदिएको छ। विश्वास र चिन्हहरू बीचको सम्बन्ध यूहन्ना 2 र 4 मा पनि स्पष्ट छ। यूहन्नाको 2 अध्याय र 4 अध्यायमा, 2 अध्यायदेखि 4 अध्यायसम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर सम्बन्ध, विश्वास र चिन्हको बीचको सम्बन्धलाई चिन्नुपर्छ। हामीले विश्वास र चिन्हहरूको बीचको सम्बन्धलाई चिनेनौँ भने हामीमा के फाइदा हुन्छ त? त्यो विश्वास के भने विश्वास र चिन्हहरू बीचको सम्बन्ध चाहिँ त्यसै कारण यूहन्नाको 2 देखि 4 अध्यायसम्म स्पष्ट लेखिएको छ। के लेखिएको छ त? पहिलो कुरा के लेखिएको छ त भन्दा यो 2 देखि 4 सम्म पहिलो चिन्हले उहाँका चेलाहरूलाई राजी गरायो। पहिलो चिन्हले के गरायो? कानामा उहाँको चेलाहरू कायल भए, हो रहेछ बाबा, हामीले ठिक मान्छे पक्रेका रहेछौँ भन्ने प्रभु येशूमा उनीहरू राजी भए। हेर्नुहोस् है, अब दोस्रो चिन्हले के गर्यो? दोस्रो चिन्हले एउटा यहुदी कुलीन अथवा यहुदी उच्च पदस्थ अधिकारी र उनको घरी परिवारलाई राजी गरायो। के गरायो? दोस्रो चिन्हले यहुदीहरूलाई विश्वासी बनायो। पहिलो चिन्हले के गर्यो? चेलाहरूलाई परिपक्व बनायो, परिपक्वतातिर लग्यो। दोस्रो चिन्हले के गर्यो? यहुदीको उच्च पदस्थ अधिकारीलाई राजी गरायो, घर परिवार समेतै। तेस्रो चिन्ह हामी के देख्छौँ? सामरीहरूले बिना चिन्ह राजी गरे। सामरीहरूले बिना चिन्ह विश्वास गरे भनेको। अब हेर्नुहोस् है, अब यहाँ फेरि हामी पहिलो चिन्हले के देखे? चेलाहरूले देखेर चिन्ह देखे, चिन्ह देखेर विश्वास गरे। दोस्रोमा चिन्ह त देख्यो होला, तर आवश्यकताले डोर्याएर उसले प्रभु येशूलाई के गर्यो त भन्दा विश्वास गर्यो। सामरीहरूले चाहिँ के गरे? वचन सुनेर, पक्का गरिकन वचन सुनेर विश्वास गरे। फेरि पनि अब पहिलोमा जाउँ। पहिलोमा चेलाहरूले के गरे त भन्दा देखेर विश्वास गरे। दोस्रो चिन्ह अब त्यो के यहुदी उच्च पदस्थ अधिकारीले, म दोहोऱ्याउँदैछु फरक फरक प्रकारले, यहुदी उच्च पदस्थ अधिकारीले चाहिँ के गरेर विश्वास गर्यो त भन्दाखेरि आवश्यकताले मात्रै हो? होइन, वचनले पनि हो। फेरि पनि वचन र आवश्यकताले विश्वास गर्यो। सामरीहरूले चाहिँ के आवश्यकता पनि छ त्यहाँ, तर बढी चाहिँ वचनले विश्वास गरे। के त भन्दाखेरि मेरो मनको कुरो बताइदिने कोही छैन, अथवा बाइबलले भनेको छ कि मनको कुरो बताइदिन्छ मसिहा आएपछि, मेरो मनको कुरो बताइदिने आयो भनिसकेपछि यही पनि नै मसिहा हो रहेछ, हेर्न आओ, सबैले चिन्न आओ, भेट्न आओ भनेर कुदाकुद गरेर सुसमाचार सुनाएको। त्यसकारण सामरी स्त्री सामरीहरूको विश्वास के थियो त भन्दा वचनमा थियो। त्यसकारण प्रियजनहरू, यूहन्नाको सुसमाचारमा पहिलो दुई चिन्हहरू र गालिलको कानामा भएका थिए। यूहन्नाको सुसमाचार अनुसार पहिलो दुई चिन्हहरू कहाँ भएका थिए? गालिलको कानामा नै भएका थिए। दुईटा फरक प्रकारका चिन्ह छन् है, हेर्नुहोस्, फरक प्रकारका चिन्हहरू। फेरि पनि एउटा चिन्ह आनन्दको समयमा दुःख थपिएर गर्नु पर्यो, अर्को चिन्ह दुःखको समयमा चिन्ह गरेपछि आनन्द भयो। भनेको मतलब एउटाको चिन्ह एउटा भोज भतेर रमाइलोको ठाउँमा गर्नुभयो प्रभु येशूले। अर्को चिन्ह चाहिँ मान्छे मर्न लाग्यो, त्रादशी भएको छ, रोदन भएको छ, मान्छेलाई उहाँ पीडा भएको छ, हो त्यो पीडा भएको ठाउँमा प्रभु येशूले चिन्ह गरेर सबैको पीडा हटाइदिनु भयो। यसको मतलब के हो भने प्रभु येशू आनन्दित भएको बेलामा पनि हुनुहुन्छ हामीसँग र हामी पीडामा पनि हामीसँग हुनुहुन्छ। अर्थ के हो त भन्दा प्रभु येशू A to Z time हामीसँग हुनुहुन्छ। चाहे हामी पीडामा होस्, चाहे हामी दर्दमा होस्, चाहे हामी खुसीमा होस्, चाहे हामी जेमा होस्, प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ यदि हामी उहाँमा विश्वास गर्छौँ भने, उहाँको वचनमा। त्यस कारणले प्रियजनहरू, यो वचनले आज एकदम आशिषमय कुराहरू बताएको छ। येशूमा चाहिँ विश्वास गर्दाको परिणाम के हुँदो रहेछ, येशुमा विश्वास गर्दाको परिणाम के हुँदो रहेछ। अर्थात् येशुमा विश्वास गर्नु भनेको मतलब के हो त? येशूको वचनमा विश्वास गर्नु, किनभने प्रभु येशू भनेको त वचन हो। त्यसकारण प्रभु येशूले भनेको कुरामा विश्वास गर्नु, अर्थात् प्रभु येशूको आदेशमा विश्वास गर्नु, अर्थात् प्रभु येशूमा विश्वासको परिणाम के भयो त? हातभरि आशिषै आशिष। त्यसकारण प्रियजनहरू, तपाईँ हामी पनि चाहे चिन्हहरूमा, चमत्कारहरूमा विश्वास गर्नपट्टि नलागौँ, मानिसहरूमा विश्वास गर्नपट्टि नलागौँ। प्रियजन, कुनै पनि मानिसमा विश्वास गर्नुभन्दा प्रभु येशूमा विश्वास गर्नपट्टि लाग्नुपर्छ, किनभने प्रभु येशू नै सबैभन्दा शक्तिशाली र सबैभन्दा दानी, सबैभन्दा ध्यानी, सबैभन्दा गुणिलो, सबैभन्दा प्रेमिलो, सबैभन्दा शक्तिशाली के के छन् ती सबै नै हाम्रो प्रभु येशू हुनुहुन्छ। भनेपछि हामी कता के खोज्दै जानु? खोजौँ त खोजौँ, एउटै कुरा खोजौँ, त्यो को त भन्दा प्रभु येशू। र त्यसपछि हामी खोजौँ परमेश्वरका दासहरू, अरूको कुरा केही छैन प्रियजनहरू। उनीहरूलाई त बरु हामीले यस्तो खुसखबरी सुनाउने, सामरी स्त्रीको जस्तो खुसखबरी सुनाउने, प्रमाणका साथ सुनाउने व्यक्ति हामी जो हुनुपर्छ, त्यसको लागि हामीलाई बोलाइएको छ प्रियजनहरू। हालेलुया। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, आज तपाईँ परमेश्वरको वचनमा भनिएको छ, जो चिन्ह र चमत्कारको पछि कुद्छ उसले के पाउँछ र? तर जसले परमेश्वरको वचनको पछि कुद्छ उसले सबै कुरो पाउनेछ। प्रभु, आज हामीलाई तपाईँ परमेश्वरको वचनको पछि कुद्ने व्यक्ति तपाईँ परमेश्वरले बनाउनुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि आशिष मागिदिनलाई म हाम्रो आरपी गुरुबालाई यो समय दिन चाहन्छु। आफ्नो म्युट खोलेर आशिष बोलिदिनुहोस् सबैजनाको लागि। हुन्छ, समय हजुरको लागि।
हुन्छ, यहाँ उपस्थित हुनुभएको सबैलाई ख्रीष्ट येशूको मिठो नाममा जय मसीह। आउनुहोस्, हामी आशिष प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जसरी वितरण भएर जीवन वार्ता गरेर ख्रीष्टको आगमन नहुन्जेल र जगतको अन्त नहुन्जेलसम्म पिता तपाईँकै अनुग्रह, दया, भलाइ, कृपा हामी सबैमाथि अहिलेदेखि लिएर सदा सर्वदासम्म आशिषमय भइरहन्। सबैले भनौँ आमेन, आमेन।
आमेन।